अलिक व्यवस्थित बनाएको छ यहाँ छहरे झरना आउने बाटो। यो तल अरुण सुसिरहेको छ, पारिपट्टि हाइड्रोको काम भइरहेको छ पारी।
हिँड्नु चाहिँ गाह्रो छ यहाँ, सास बढ्यो। यो चाहिँ हेलुवा बेसीबाट
छहरे झरना आउने बाटो हो यो। अहिले हामी बेसी निस्किनेलाई यो बाटो हिँड्दैछौँ। यस्तो छ है साथीहरू, गाउँठाउँको बाटो यस्तै हो, यतिको राम्रो छ बाटोहरू।
ओ पर पुग्दैछ कोही, बाख्राहरू पनि चरेर आउँदैछ तल खोलाबाट। ओ माथि पनि हिँड्दैछ।
यो उकालो चाहिँ एकदमै डेन्जर छ, डेन्जर। यो उकालो चाहिँ एकदमै खतरै छ। यो बाख्राहरू पनि साह्रो परेर आयो, चरेर आएको बाख्राहरू हिँड्नलाई गाह्रो भइरहेको उकालोमा। बिसाउने चौतारा पार्टी। ल पानी पिउ, पानी, चिसो पानी। यो चाहिँ हेलो बेसीबाट छहरे झरना जाने बाटो हो। छहरे झरना बाख्रा हिँड्दैछ। यता चाहिँ पारी हाइड्रोको काम भइरहेको छ। ठाडै बाटो छ नि उकालो, ठाडै बाटो। यस्तो छ यो बाटो चाहिँ, ठाडो बाटो, ठाडो उकालो। ए जाँदा त ठिकै हो, फर्केर आउँदा गाह्रो। ए पारी हाम्रो 26को पुल, गेर्लिङ डाँडाको पुल हो यहाँ। ओ यो चाहिँ हाइड्रोको काम हो।
हामी उकालो आउँदा आउँदा रात पर्न लाग्यो। यो बाटो त एक घन्टै लाग्दो रहेछ उकालो हिँड्न त। पहिला सानो गोरेटो बाटो हुँदाखेरि छिटो हुन्थ्यो, अहिले यो सुविधाजनक बाटो यो सिँढी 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 बनाएर त झन् गाह्रो हुँदो रहेछ। यो खुर्किलो तिन चारजना साह्रो परिरहेछ। यो चाहिँ भनेपछि हेलुवाको बेसी हो। यस्तो छ पारी भोजपुर। यो हेलुवा बेसीको, संखुवासभाको हेलुवा बेसी हो यो। पसल त बन्द भयो। के हो पसल चाहिँ? ल किन अन्त ल त्यसो भने आउने हो।